म अर्जुन थपलिया। आज हामी प्रादेशिक अस्पताल सिराहामा अगाडि उभिएका छौँ र यहाँबाट हामी केही रिपोर्टिङ गरिरहेछौँ। यो अस्पतालमा केही दिन अगाडिसम्म, 4-5 महिना अगाडिसम्म सहेन्द्र यादव भन्ने यहीँ सिराहावासी अध्यक्ष हुनुहुन्थ्यो अस्पताल सञ्चालक समितिको, जुन चाहिँ मध्य प्रदेश सरकारले नियुक्त गर्ने हो। उहाँको कार्यकाल पुरा भएर उहाँ जानुभयो र अहिले यो अस्पतालको अध्यक्ष पद खाली रहेको छ। अस्पतालको सञ्चालक समितिको अध्यक्ष पद खाली छ र यो बिचमा जति बेला शत्रुघ्न प्रसाद सिंह स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो मध्य प्रदेश सरकारको, त्यति बेला यहाँ नेकपा एमालेको जिल्ला कमिटीले यहाँबाट नाम सिफारिस गरेका थिए, यो व्यक्तिलाई नियुक्ति गर्नु पर्यो भनेर, रामलखन यादवलाई नियुक्ति गर्नु पर्यो यो अस्पतालको अध्यक्ष भन्ने हिसाबले यहाँबाट नेकपा एमालेको जिल्ला कमिटीबाट निर्णय गरेर मध्य प्रदेश सरकारलाई पठाइएको थियो, खास गरी मन्त्रीलाई शत्रुघ्न प्रसाद सिंहलाई, जो स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। त्यसै गरी लाहानबाट रामनारायण मेहतालाई अध्यक्षको नियुक्तिको लागि सिफारिस गरिएको थियो। लाहान प्रादेशिक अस्पतालको लागि चाहिँ सिफारिस गरिएका व्यक्ति रामनारायण मेहताको नियुक्ति भयो अध्यक्षमा, तर यहाँ डाक्टर नवीनले नगरपालिकाका मेयर र सिराहा जिल्ला कमिटीका अध्यक्ष, एमालेका अध्यक्ष डाक्टर नवीन यादवले सिफारिस गरेको मान्छे नियुक्ति भएन। यो नियुक्ति नभएपछि अर्को मन्त्रीमण्डलको बैठकमा अर्को व्यक्तिको नाम ल्याएर नियुक्ति गर्ने भनेर परामर्श चलिरहेको थियो। संयोगवश सरकार ढलिहाल्यो। सरकार ढलिसकेपछि शत्रुघ्न प्रसाद सिंहको मन्त्री पद गयो र उनले यो अस्पतालको अध्यक्ष नियुक्ति गर्न भ्याएनन्। र यो अध्यक्ष नियुक्ति नभएको कारणले लीलानाथ श्रेष्ठ, शत्रुघ्न प्रसाद सिंह र डाक्टर नवीन यादवको सम्बन्ध चिसिएको छ अहिले है, र उनीहरूको बिचमा एउटा मनोमालिन्य खडा भएको छ। लाहानमा चाहिँ पार्टीले सिफारिस गरेको व्यक्ति नियुक्ति भए, तर सिराहामा पार्टी जिल्ला कमिटीले निर्णय गरेर पठाएको व्यक्ति किन नियुक्ति भएन भन्ने प्रश्न डाक्टर नवीनले उठाएका छन् र त्यो प्रश्नले शत्रुघ्न प्रसाद सिंह र लीलानाथ श्रेष्ठलाई जवाफ मागेका छन् र उनीहरूको बिचमा अहिले सम्बन्ध चिसिएको छ, सम्बन्ध मनोमालिन्य बढेको छ र अस्पताल चाहिँ सञ्चालक समिति विहीन भएको छ। आजलाई यति नै।